नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अब संसदको अधिवेशन राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गर्नुभएको छ। बजेट अधिवेशन आह्वान भइसकेपछि अब सत्ता पक्ष र प्रतिपक्षको बीचमा संसदमा घम्सा घम्सी हुँदैछ। के के होला संसदमा? अब गृहमन्त्री सहकारी ठगी प्रकरणको बारेमा अब कङ्ग्रेस चुप्न लाग्ने, कङ्ग्रेसले संसद पनि अवरोध गर्ने सङ्केत गरिसकेको छ। यो अवस्थामा अब संसदीय छानबिन गठन गर्न बनाउन सरकार तयार छैन। प्रधानमन्त्रीको भनाइ छ त्यसको आवश्यकता छैन। अब के होला देशमा, संसदमा, प्रतिसभाको बैठकमा? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बजेट अधिवेशन वैशाख 28 गते शुक्रबार दिउँसो 2 बजेको लागि बोलाइएको छ र त्यो अधिवेशनमा सत्ता पक्ष र प्रतिपक्ष अब आम्ने सामने प्रस्तुत हुने, एक आपसमा द्वन्द्व, विवाद र मतभेद। अब के होला त संसदमा? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। हाम्रो देशमा संसदमा जहिले पनि झगडा हुन्छ, जनताको विषयवस्तुमा छलफल हुँदैन, जनताको समस्या समाधान गर्न सकेन, सांसदहरू जान्छन् अनि हस्ताक्षर गर्छन्, फर्कन्छन्, भत्ता लिन्छन्, यस्तो छ, कहिले कोरम पुग्दैन। अब संसदलाई प्रभावकारी बनाउनै पर्छ। संसदीय समितिहरू पनि चुप लागेर बसे, केही गर्न सकेनन्, उनीहरू पनि निकम्मा हुँदैछन्। संसदीय समितिहरूको औचित्यमाथि प्रश्न खडा भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र हाम्रा देशका नेताहरू, शीर्ष नेताहरू त हाजिर मात्र गर्छन् संसदमा गएर। साँच्चीकै शीर्ष नेताहरूको काम भनेको त्यही हो। देशमा 3 पटक 4 पटक प्रधानमन्त्री भएका व्यक्तिहरू संसदमा किन बस्दैनन्? के कारणले? संसदलाई के पङ्गु बनाउन खोजेको? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब सबैको ध्यान छ संसदतिर। संसदको अधिवेशनमा के के हुन्छ आज हामी तपाईँहरूलाई केही नयाँ तथ्याङ्कहरू दिन चाहन्छौँ, सूचनाहरू दिन चाहन्छौँ। र प्रधानमन्त्री प्रचण्ड यतिखेर सन्तासमा हुनुहुन्छ। कुनै पनि बेला सरकार ढल्न सक्ने सङ्केत प्रधानमन्त्रीले पाइसक्नु भएको छ। र केपी शर्मा ओली र प्रधानमन्त्रीको बिचमा आज करिब 2 घन्टा सिंहदरबारमा भेटवार्ता भयो। होइन, वार्तामा के के भयो त? प्रचण्डले के भन्नुभयो? केपी शर्मा ओलीले के शर्त राख्नुभयो? यो गठबन्धन बलियो बनाउनको लागि दुवै नेता तयार भएकै हो त? अथवा कङ्ग्रेससँग केपी शर्मा ओलीको निकटताबारे, संवादबारे पनि प्रचण्डले चासो राख्नु भएको छ, सोध्नु भएको छ ओलीलाई, तपाईँको काङ्ग्रेससँगको छलफल कहाँ पुग्यो, कसरी अगाडि बढिराखेको छ, संवाद तपाईँले किन गरिराख्नु भएको छ शेरबहादुर देउवासँग अथवा कङ्ग्रेसका दोस्रो पुस्ताका नेता अथवा शीर्ष नेता शेखर कोइरालासँग? प्रश्नहरू भए। दुवै नेताहरूले एक आपसमा सबै विषयवस्तुमा छलफल गर्नुभयो सिंहदरबारमा। अहिलेको अवस्थाको बारेमा उपनिर्वाचनको समीक्षा पनि त्यहाँ भयो। उपनिर्वाचनले एमालेको जनमत बलियो भएको देखायो र माओवादी एमाले गठबन्धन बलियो हुन अब के के गर्नुपर्छ, त्यसमा समस्याहरू सङ्कटहरू कहाँ कहाँ छन्, माधव कुमार नेपालको असन्तुष्टिबारे पनि छलफल भयो। माधव कुमार नेपाललाई अब कसरी सन्तुष्ट पार्ने, उपेन्द्र यादवको असन्तुष्टिको बारेमा पार्टीभित्र द्वन्द्व र विवाद छ, त्यसबारे पनि छलफल भयो। जसपा पनि त्यति सरकारसँग सन्तुष्ट छैन, पार्टीका अधिकांश सांसदहरू सरकारको विरोध गरिराखेका छन्, सरकारको बचाउ गर्ने कोही पनि छैन, क्याबिनेटका कुनै पनि मन्त्रीले सरकारको बचाउ गर्दैनन्, प्रधानमन्त्रीको प्रशंसा गर्दैनन्, प्रधानमन्त्रीको बारेमा एक शब्द पनि मन्त्रीहरूले बोल्दैनन्। यस्तो अवस्था छ हाम्रो देशको। र भेटवार्तामा के के भयो भन्ने बारेमा तपाईँहरूलाई आज हामी केही नयाँ तथ्य सत्य दिन चाहन्छौँ, सूचना दिन चाहन्छौँ। र कोशी प्रदेशको सरकारको बारेमा पनि व्यापक रूपमा छलफल भएको छ। वैशाख 25 पछि के होला र अन्य प्रदेशको बारेमा पनि, गण्डकी प्रदेशको बारेमा पनि चर्चा भएको छ। प्रदेश सरकारको बारेमा यसलाई राजनीतिक स्थायित्व कसरी दिने, प्रदेश सरकार किन कमजोर भयो, प्रदेशमा किन समस्याहरू आयो, नियुक्तिको बारेमा पनि छलफल भएको छ। दुवै नेताहरूले बसेर आगामी दिनमा कसरी अगाडि बढ्ने बारेमा निकै गहन अध्ययन गरेका छन्, बैठकमा छलफल पनि गरेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज हाम्रो देशको कुरा गर्दाखेरि हामी इन्टरनेटको कुरा गर्न चाहन्छौँ। इन्टरनेटको कुरा हाम्रो देशमा फेरि पनि त्यहाँ बर्मलुट छ, तपाईँलाई सबैलाई थाहा छ। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। नेपालका विभिन्न इन्टरनेट सेवा प्रदायकको इन्टरनेटमा समस्या किन अहिलेको अवस्थामा इन्टरनेट बन्द गर्यो, यो गलत हुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सञ्चार मन्त्रालय विदेशी मुद्दा सिफारिस नगरेपछि सेवाग्राही मर्कामा समस्यामा हामी आज इन्टरनेटको प्रभाव, यसले दिन खोजेको सन्देश र इन्टरनेटलाई कुनै पनि हालतमा बन्द गर्नु हुँदैन। इन्टरनेटले साँच्चीकै बर्मलुट गरेको होला, इन्टरनेटले बकौदा नतिरेको होला र बकौदा नतिर्दा पनि इन्टरनेटलाई कारवाही गर्नको लागि सञ्चार मन्त्रालयले के के गर्दैछ, सञ्चार मन्त्री रेखा शर्मा के गर्दै हुनुहुन्छ, हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज हामी देशको नेताहरूको कुरा गर्न चाहन्छौँ। अहिलेको अवस्थामा हामी अर्थतन्त्रको कुरा गर्न चाहन्छौँ र आगामी बजेटको कुरा गर्न चाहन्छौँ। अब बजेट कस्तो आउँदैछ, बजेटको विशेषताको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। र समग्र रूपमा आज हामी देशको मूलनीति राजनीति र आज हामी विदेशमा रहेका नेपालीहरूको पीडाको बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै नेपालीहरूको पीडा डर लाग्दो छ विदेशमा, कसैको ध्यान जाँदैन। अब के होला, कसैलाई कुनै चासो छैन। यसबारेमा आज हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। र विदेशमा बस्ने नेपालीहरूको कुरा गरिरहँदाखेरि किन प्रत्येक दिन विदेशमा रोजगारीको लागि युवा युवतीको लड्को छ, के कारणले, हामी यसबारेमा आज खुलासा गर्न चाहन्छौँ, केही नयाँ तथ्याङ्कहरू दिन चाहन्छौँ र हामी प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। र अहिलेको अवस्थामा हामीसँग धेरै विषयवस्तु छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हामी कुरा गर्न चाहन्छौँ। पार्टीभित्र पनि मतभेदहरू देखिन थाल्यो र भारतको लोकसभाको निर्वाचनको लागि अनुगमन गर्न चार पार्टीका नेताहरू यतिखेर भारतमा छन्। अनि जसपा र लोसपालाई किन निम्ता दिएन उपेन्द्र यादव र महेन्द्र ठाकुरको पार्टीलाई भारतले? शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूलाई मात्रै किन बोलायो? एमाले, काङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूलाई मात्रै किन बोलायो? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ केही समयको विश्रामपछि।